सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईहरु सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। आउनुहोस् हामी आजको वचनतर्फ प्रवेश गरौँ। अनि आज चाहिँ हामी क्रिसमसको विषयमा अध्ययन गर्न जाँदैछौँ है। अब यो क्रिसमस भन्ने बित्तिकै चाहिँ कसरी मनाइन्छ त भन्दाखेरि, मनाउने भन्दा पनि सबैभन्दा पहिले कुरा चाहिँ येशू ख्रीष्टको जन्मोत्सव भनेर है मनाइने कुरा हो। अब त्यहाँ कसरी मनाइन्छ त भन्दाखेरि विभिन्न यस्तो रुखहरू है हामी देख्न सक्छौँ, धुपीको रुखहरू लिएर आएर होइन, त्यसपछि त्यसलाई पुरै त्यो बेल्सहरू होइन, घन्टीहरू यस्तो राखेर, त्यसपछि सान्टा क्लसको कुराहरू आउँदछ र ताराहरू राखेर होइन, विभिन्न बत्तीहरू राखेर झिलिमिली बनाएर यसरी चाहिँ नि है मनाइने गरिन्छ है। अब यी कुराहरू नै आज हामी हेर्नेछौँ है। यो ताराको विषयमा, तारा चाहिँ एकदमै प्रसिद्ध छ है। क्रिसमस भन्ने बित्तिकै ताराको कुरा आउँदछ। अर्को कुरा चाहिँ क्रिसमस भन्ने बित्तिकै अर्को एकदमै प्रसिद्ध रहेको है हामी देख्दै गरेको कुरा चाहिँ रुखको विषयमा। अनि रुखलाई, यो पनि धुपीको रुख होइन, धुपीको रुखलाई सजाउने कुराहरू चाहिँ हामी देख्दछौँ कि है। अब आउनुहोस् हामी बाइबलबाट है यो ताराको विषयमा हामी हेर्नेछौँ, रुखको विषयमा हेर्नेछौँ र येशू ख्रीष्टको है जन्म कहिले भएको थियो र के हो भन्ने विषयमा आज हामी विस्तृत रूपमा अध्ययन हामी गर्नेछौँ। सबैभन्दा पहिले हामी गन्ती 24 अध्यायको 17 पदलाई पढिकन हामी आजको अध्ययनलाई सुरु गर्नेछौँ। हुन्छ, हाम्रो सिस्टरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
म उनलाई देख्छु तर अहिले होइन, म उनलाई निहालेर हेर्छु तर नजिक होइन। याकुबबाट एउटा तारा निस्किनेछ र इजरायलबाट एउटा राजदण्ड उठ्नेछन्, अनि उनले मोआबका कुनाहरू हिर्काउनेछन्, सेतका सब सन्तानहरूलाई नष्ट गर्नेछन्। आमेन।
आमेन। हुन्छ, धन्यवाद। अनि यहाँनिर चाहिँ है बालम अगमवक्ताले एउटा अगमवाणी गरेको हामी पाउँदछौँ। म उनलाई देख्नेछु, अहिले होइन, म उनलाई निहालेर हेर्छु तर नजिक होइन, याकुबबाट एउटा तारा निस्कनेछन् भनेर यहाँ भनिएको हामी पाउँदछौँ है। तारा निस्कनेछन् हो, यो तारा नै चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ होइन। यो चाहिँ तारा निस्किनेछन् भनेर हो, येशू ख्रीष्ट चाहिँ तारा निस्किनेछन् भनेर त यहाँ भनेको छ होइन। अब यो कसको विषयमा भनिएको त भन्दाखेरि येशू ख्रीष्टको विषयमा नै भनिएको होइन। यसै कारणले गर्दाखेरि जुन तारा, अब है त यो तारा, जुन तारा चाहिँ हामी कहाँ पाउँदछौँ त भन्दा मत्तीको पुस्तकमा है तारा देखिएको थियो र त्यो ताराले चाहिँ लगेर येशू ख्रीष्ट कहाँनिर हुनुहुन्थ्यो त, जन्म स्थानमा लगेर होइन राखिएको कुरा, लगिएको कुरा, डोराइएको कुरा चाहिँ हो त्यो तारा नै येशू ख्रीष्ट नै हो भनेर भनिएको हामी पाउँदछौँ। यसै कारणले गर्दाखेरि चाहिँ तारालाई चाहिँ के गरिन्छ त भन्दा विशेष गरी क्रिसमस भन्ने बित्तिकै ताराहरू राखेर सजाउने काम गरिन्छ है। अब यही विषयमा अब विस्तृतमा हामी हेर्छौँ है। यो घटना चाहिँ हामी येशूको जन्मको विषयमा हामी कहाँ पाउँदछौँ त भन्दाखेरि मत्तीको पुस्तकमा पाउँदछौँ हामी होइन। अन्य पुस्तकमा पनि छ। अझ आज हामी चाहिँ विशेष गरी मत्तीकै पुस्तकमा हामी आधारित भएर हामी हेर्नेछौँ है। अब मत्तीको 2 अध्यायमा 2:1 चाहिँ यहाँ के छ त भन्दाखेरि है हेरोद राजाको समयमा है, यो हेरोद राजा हेर्नुहोस् है, हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा है येशू जन्मनु भएपछि हेर्नुहोस् है, कसको समयमा त भन्दा हेरोद राजा है, हेरोद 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 भन्ने हामी धेरै पाउँदछौँ है। लुकाको पुस्तकमा पनि हामी पाउँदछौँ र हेरोद हेरोद धेरै छ। यो चाहिँ हेरोद भनेको चाहिँ सबैभन्दा हेरोद the great भन्ने चाहिँ हेरोदको हो है। त्यसपछि आएर उसको छोरा नातिको नि हेरोद हेरोद राखिएको हामी पाउँदछौँ, ऊ चाहिँ सबैभन्दा जेठो है। हेरोदको समयमा चाहिँ के भयो त भन्दाखेरि यहूदियाको बेथलेहेममा येशूको जन्म भइसकेपछि चाहिँ यहाँ के भएको छ त भन्दा पूर्वबाट ज्योतिषीहरू यसो भन्दै यरूशलेममा आए है। यसो भन्दै पूर्वबाट ज्योतिषीहरू आए हेर्नुहोस् है त। अब ज्योतिषीहरू आए, त्यसपछि अब यहाँ के भएको हामी पाउँदछौँ त भन्दाखेरि 2 पदमा हामीले हेर्दछौँ भने चाहिँ यसो भन्दै आए। कहाँ आए त भन्दाखेरि उनीहरू चाहिँ है हेरोद राजा भएको ठाउँमा क्या, दरबारमा आए उनीहरू है। यहूदियाका राजा जो जन्मनु भएको छ उहाँ चाहिँ कहाँ हुनुहुन्छ है, हामीले चाहिँ उहाँको पूर्वमा चाहिँ उहाँको तारा देख्यौँ र उहाँलाई चाहिँ हामी के गर्न आएका छौँ त भन्दा दण्डवत गर्न आएका छौँ भनेर चाहिँ भन्दछन् है। 2 पदमा यस्तो लेखिएको छ है त, हेरोद यहूदियाको राजा जो जन्मनु भएको छ कहाँ हुनुहुन्छ होइन, किनभने पूर्वमा हामीले उहाँको तारा देख्यौँ रे। कहाँ देख्यौँ? पूर्वमा हामीले उहाँको तारा देख्यौँ भनेर भनेको छ। हेर्नुहोस् है, यो चाहिँ यरूशलेममा नि, यरूशलेममा चाहिँ त्यो तारा देखेर चाहिँ यरूशलेममा उनीहरू आइपुगेका होइनन्, तर पूर्वमा चाहिँ तारा देखेका के। उनीहरू जुन ठाउँमा बस्थे त्यो ठाउँमा नै उनीहरूले त्यो तारा देख्यो कि है। त्यो तारा देखेको कारणले गर्दाखेरि चाहिँ उनीहरू कहाँ आए त भन्दाखेरि नि यरूशलेममा आइपुगे है। अब उनीहरूलाई के कुरा थाहा थियो त भन्दाखेरि चाहिँ राजा चाहिँ जन्मनु हुँदैछ है, राजा जन्मनै हुँदैछ भनेर चाहिँ नि उनीहरूलाई थाहा भएको कारणले गर्दाखेरि राजा त कहाँ जन्मिन्छ? राजा जन्मने भनेको त महलमा हो होइन, राजदरबारमा हो। यसै कारणले गर्दा उनीहरू सिधै अरू कतै नगइकन राजा जन्मन्छ भन्ने कुरा उनीहरूले थाहा पाएको कारणले गर्दाखेरि है उनीहरू चाहिँ सिधै कहाँ गए त भन्दाखेरि हेरोद राजाको दरबारमा गए, जहाँ हेरोद थिए है। अब त्यहाँ गएर उनीहरूले के भन्दै थिए त भन्दा, ओ राजा भई जन्मनु भएको कहाँ हुनुहुन्छ भनेर उनीहरूले सोधपुछ गर्दै थिए। अब यो कुरा चाहिँ अब कसले सुने त भन्दाखेरि अब हेरोद राजाले सुने। अनि त्यसपछि चाहिँ उनी एकदमै आत्तिएका छन् र उनी त्यसपछि सारा यरूशलेम पनि आत्तिएको हामी पाउँदछौँ। मत्ती 2:3 पद हाम्रो सिस्टरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
तर जब राजा हेरोदले यी कुराहरू सुने तब तिनी आत्तिए र तिनीसँग सारा यरूशलेम पनि। आमेन।
हेर्नुहोस् त यहाँ के भएको छ त भन्दाखेरि आत्तिए। किन आत्तियो त हेरोद राजा भन्दाखेरि राजा हेरोद हुँदा हुँदै अर्को राजा जन्मियो भनेर भनिसकेपछि त अब डराउने त भयो, आत्तिने त भयो होइन। अब हामी हेर्दछौँ भने पहिला सुरुमा राजा है हेरोद राजा थिए। हेरोद पछि को राजा बन्छन् त भन्दा हेरोदको जेठो सन्तान बन्छ, जेठो सन्तानको जेठो सन्तान बन्छ होइन। अब राजा बनेर यसरी उसको के हुनेछ त भन्दा सन्तान त राजा बन्दै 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 जानेछन् र उसको राज्य त सदा रहिरहने हुँदछ। तर अब यहाँ हेर्नुहोस् त, यहाँ राजा जन्मिसकेको छ भनेर है ज्योतिषीहरू आइसकेपछि त अब के हुने भयो, ओहो मेरो राज्य चाहिँ अब सङ्कटमा छ भन्ने कुरा भइसकेपछि म हुँदा हुँदै अर्को राजा जन्मिसक्यो भनेपछि के हुनेछ त भन्दाखेरि यो चाहिँ एकदमै आत्तिएको कुरा हामी पाउँदछौँ है, एकदमै आत्तिन्छ। त्यसपछि के हुँदछ त भन्दाखेरि हामी 4 देखि 6 पदमा हामी पाउँदछौँ। त्यसपछि चाहिँ उनले कसले, हेरोद राजाले है, हेरोद राजाले चाहिँ सबै मुख्य पुजारीहरू, हेर्नुहोस् है, मुख्य पुजारीहरू र शास्त्रीहरूलाई चाहिँ भेला गरिकन ख्रीष्ट चाहिँ अब कहाँ जन्मनु पर्ने हो त है, ख्रीष्टको जन्म चाहिँ कहाँ हुन्छ, कुन स्थानमा हुन्छ भनेर चाहिँ सोधपुछ गरे है। सोधपुछ गरिसकेपछि ती मुख्य पुजारीहरू र शास्त्रीहरूले चाहिँ के भने त भन्दाखेरि यहूदाको बेथलेहेममा। किन भने त उनीहरूले यहूदाको बेथलेहेममा भन्दाखेरि उनीहरूले चाहिँ भविष्यवक्ता मिकाले है भविष्यवाणी गरेका थिए है, त्यही भविष्यवाणी गरेको भविष्यवाणी उनीहरूले पत्ता लगाए क्या। यो चाहिँ मिका 5:2 अध्यायमा हामी पाउँदछौँ। अनि त्यो भविष्यवाणी अनुरूप चाहिँ उनीहरूले के कुरा चाल पाए त भन्दाखेरि यहूदियाको बेथलेहेममा भनेपछि बेथलेहेम भन्ने ठाउँमा चाहिँ येशू ख्रीष्टको चाहिँ जन्म, ख्रीष्टको चाहिँ जन्म भएको छ भन्ने कुरा चाहिँ उनीहरूले के गरे त भन्दाखेरि धर्मशास्त्र है मा अध्ययन गरेर खोज तलास गर्दाखेरि उनीहरूले चाल पाए है, चाल पाए। अब चाल पाइसकेपछि त्यसपछि के भयो त, यस पश्चात हामी 7-8 मा पाउँदछौँ। त्यसपछि ती ज्योतिषीहरूलाई चाहिँ सुटुक्क बोलाए राजाले है। सुटुक्क बोलाएर चाहिँ के भने त भन्दा त्यो तारा देखेको समय चाहिँ कुन हो है, कहिले तिमीहरूले त्यो तारा देख्यौ पूर्वमा, त्यो समय, त्यो देखा परेको समय चाहिँ उसले सोधखोज गरे। त्यो ठ्याक्क हेर्दै गर्दाखेरि, त्यो सोधपुछ गर्दै गर्दा हेरोद राजाले के चाल पाउँथे त भन्दाखेरि साँच्चीकै जन्मेको समय चाहिँ कहिले हो भन्ने कुरा चाल पाउँथे नि, होइन? यसै कारणले गर्दाखेरि ज्योतिषीहरूलाई त्यो कुरा सोधे हो। त्यसपछि अनि एकदमै यहाँ के भनेको छ त, यत्नसित सोधपुछ गरे। हेर्नुहोस् है, एकदमै खुल्दुलीका साथ, होइन, त्यो बुझ्नको लागि चाहिँ उसले चाहिँ के गरे, सोधपुछ गरे। त्यसपछि के गरे, अब बेथलेहेममा जन्मेको छ, जन्मिन्छ भन्ने कुरा त्यो शास्त्रीहरू र है ज्योतिषीहरूले भने। त्यसपछि उनीहरूले के गरे, बेथलेहेममा उनीहरूलाई पठाइदिए। कसलाई पठाइदिए त भन्दाखेरि ज्योतिषीहरूलाई पठाइदिए है, ज्योतिषीहरूलाई पठाइदिए। ल जाऊ, त्यो बालक है कहाँ छ, खोज तलास तिमीहरू गर हो। त्यसपछि तिमीहरूले उनलाई भेटिसकेपछि मकहाँ पनि खबर ल्याइदेऊ, म पनि गएर चाहिँ के गर्छु त, अब दण्डवत गर्छु हो। जन्मदैखेरि अब राजा जन्मेको भनेपछि हेर्नुहोस् त, हो, म पनि अब के गर्छु त, दण्डवत गर्छु भनेर भनेर उनीहरूलाई बेथलेहेममा पठाइदिए। कसलाई? ज्योतिषीहरूलाई। कसले भने? हेरोद राजाले भने। अब हेर्नुहोस् है त, त्यसपछि के भयो? पढिदिनुहोस् त सिस्टर, 9 पद। 9 पद पढिदिनुहोस् त सिस्टर, मत्ती 2 को 9।
तब राजाले कुरा सुनेर उनीहरू हिँडे अनि हेर हिँडे अनि हेर, त्यो तारा जसलाई उनीहरूले पूर्वमा देखेका थिए, ती साना बालक हुनुभएको ठाउँमाथि आएर नअडिउन्जेल उनीहरू अघि अघि लागे। आमेन।
अब हेर्नुहोस् त, यहाँ के छ त भन्दाखेरि राजाको कुरा सुनेर उनीहरू लागे है, कता लागे त भन्दा बेथलेहेमतर्फ लागे उनीहरू। अनि हेर्नुहोस् है, त्यही समयमा के भयो त भन्दा त्यो तारा, जुन तारा उनीहरूले कहाँ देखेका थिए त भन्दा पूर्वमा देखेका थिए हो। त्यो तारा चाहिँ के भयो त भन्दाखेरि बालक हुनुभएको ठाउँमाथि है आएर जुन ठाउँमा थियो, राखिएको थियो, त्यही ठाउँमा लगेर अडियो है, त्यही ठाउँमा गएर अडियो। हेर्नुहोस् है, त्यसपछि के भयो त भन्दाखेरि यहाँनिर 10 पदमा हामी पाउँदछौँ, उनीहरू खुसी भए, हर्षित भए, होइन? त्यसपछि उनीहरूले लिएर आएका के के थिए त भन्दा सुन, लोबान, गन्धरस। हेर्नुहोस् त यहाँनिर छ, उनीहरूले लिएर आएको त्यो उपहारहरू पनि उनीहरूले त्यो कन्तुरबाट उनीहरूले चढाए हो, दिए। त्यसपछि भुइँमा एकदमै घोप्टो परेर दण्डवत गरे है। अनि त्यसपछि के भयो त भन्दाखेरि सपनामा चाहिँ उनीहरूले, ती ज्योतिषीहरूले चाहिँ के पाए त भन्दाखेरि परमेश्वरबाट चाहिँ उनीहरूले दर्शन पाए। के पाए? हेरोदकहाँ फर्केर नजानु, होइन, चेतावनी पाए उनीहरूले। र चेतावनी पाएर उनीहरू अर्को बाटो भएर चाहिँ उनीहरू है आफ्नो देशतिर फर्के, आफ्नो देशतिर। त्यो भनेको फेरि कहाँ त भन्दाखेरि फेरि पूर्वमै उनीहरू फर्के, जुन ठाउँबाट आएको थिए त्यही ठाउँबाट उनीहरू फर्के हो। त्यस पश्चात अब के भयो त भन्दाखेरि जब उनीहरू हिँडे, जब उनीहरू गए ज्योतिषीहरू है, ज्योतिषीहरू जाने साथै के भयो त भन्दा सपनामा चाहिँ परमप्रभुका दूत चाहिँ योसेफकहाँ देखा परे र देखा परेर के भने दूतले भन्दाखेरि यो बालकलाई र उहाँकी आमालाई साथमा लिएर मिश्र देशमा जाऊ हो, मैले जबसम्म भन्दिनँ तबसम्म तिमी त्यहीँ बस हो, किनभने अब साना बालकलाई चाहिँ नाश गर्नको निम्ति हेरोदले खोज्दैछन् है, हेरोदले चाहिँ अब के गर्नेछन्, खोज्नेछन् भनेर दर्शन पाए। त्यही अनुरूप के भयो त भन्दाखेरि है योसेफ, त्यसपछि आमा, त्यसपछि भर्खर जन्मेको बालक येशू ख्रीष्ट होइन, येशू, उनीहरू सबैजना चाहिँ कहाँ गए त भन्दा मिश्रमा गए हो। अब हेर्नुहोस् है, त्यस पश्चात के भयो त भन्दाखेरि यो कुरा कसले चाल पाए त भन्दा हेरोद राजाले चाल पाए। कुन कुरा? ज्योतिषीहरूलाई के भनेका थिए, जब तिमीहरूले भेट्छौ हो, त्यो बालकलाई भेट्छौ, बालकलाई भेटिसकेपछि मलाई पनि त्यो कहाँ छ बालक भनेर मलाई पनि खबर दिन आऊ भनेर भनेका थिए राजाले। अब त्यो भनिसके पश्चात चाहिँ भनेका थिए, तर उनीहरूले चाहिँ के गरे त भन्दाखेरि ए नभनिकन उनीहरू चाहिँ आफ्नो देश चाहिँ फर्किसकेछन् भन्ने कुरा जब राजा हेरोदले थाहा पाए त्यसपछि उनी एकदमै रिसाए हो। त्यसपछि के गरे त भन्दाखेरि एकदमै रिसाएर चाहिँ उसले अब जुन ज्योतिषीहरूलाई सोधपुछ गरेका थिए नि होइन, सोधपुछ कुन के को विषयमा सोधपुछ गरेका थिए त भन्दा त्यो समयमा कुन समयमा देखेको हो त्यो तारा है, त्यो ताराको विषयमा उनीहरूले सोधपुछ गरेका थिए। त्यही अनुरूप त्यही समय अनुसार हेर्नुहोस् है, त्यही सोधपुछ गरेको समय अनुसार र समय बितेको समय अनुसार उसले चाहिँ के गरे त भन्दाखेरि हिसाब किताब लगाएर चाहिँ उसले के गरे, त्यस वरिपरिका इलाकामा भएका 2 वर्षदेखि मुनिका सबै बालकहरूलाई मारे। अब हिसाब गर्दै गर्दा चाहिँ उसले के हिसाब निकाले त, लगभग अब 2 वर्षभन्दा तलको बालक नै हुनुपर्छ येशू ख्रीष्ट पनि है भनेर चाहिँ के गरे, सबै 2 वर्षभन्दा तलको बालकहरूलाई चाहिँ मारे र सबै बालकहरूलाई मार्ने आदेश दिए र मारे पनि। हेर्नुहोस् है त, अब यहाँसम्म आइपुग्दै गर्दाखेरि यो घटनामा हामीले हेर्दै गर्दाखेरि चाहिँ हामीले के चाल पाउँदछौँ त भन्दाखेरि सरसर्ती हामीले अध्ययन गर्दै गर्दाखेरि चाहिँ ए त्यो तारा चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्थ्यो होइन भनेर भन्ने निष्कर्षमा हामी आइपुग्दछौँ। तर हामीले एकदमै निहालेर हामीले हेर्दछौँ भने चाहिँ के त्यो परमेश्वरपट्टिबाटकै है परमेश्वरले दिनुभएको चिन्ह थियो त त्यो तारा या अरू केही हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै उदाहरण हामीले यो घटनालाई हामी हेर्दछौँ भने हेर्नुहोस् है, त्यो तारा पहिले कहाँ देखिएको थियो त भन्दाखेरि पूर्वमा देखिएको थियो, हो पूर्वमा देखिएको थियो। र यदि परमेश्वरले नै त्यो तारा चाहिँ नि है के को निम्ति त भन्दा चिन्हको निम्ति परमेश्वरले नै दिनुभएको भए चाहिँ के हुने थियो त, के हुनुपर्ने थियो त भन्दाखेरि त्यो ताराले हेर्नुहोस् है सिधै लगेर है येशू ख्रीष्ट कहाँ जन्मिनु भएको थियो उनीहरूलाई त्यहीँ लगेर चाहिँ नि देखाइदिँदथ्यो कि अथवा देखाइदिनु पर्ने हुँदथ्यो भनेर यसरी पनि हामी बुझ्न सक्छौँ कि। किन त भन्दा हेर्नुहोस् त, परमेश्वरले नै ठ्याक्कै दिनुभएको चिन्ह हो भने त के हुनुपर्ने थियो त, येशू ख्रीष्ट जहाँ जन्मिनु भएको थियो त्यहीँ सिधै त्यहीँ पुग्नु पर्ने थियो। तर हेर्नुहोस् है यहाँ त्यस्तो भएको छैन। त्यो तारा देखा पर्यो, त्यो तारा देखा पर्दै गर्दा चाहिँ ओ येशू ख्रीष्टको चाहिँ अब जन्म भएको छ है भन्ने कुरा उनीहरूले चाल पाए। अनि उनीहरूलाई के थाहा थियो त ज्योतिषीहरूलाई भन्दाखेरि ज्योतिषीहरूलाई एउटा कुरा के थाहा थियो, राजा जन्मदै हुनुहुन्छ भन्ने कुरा थाहा थियो कि। यसै कारणले गर्दा राजा जन्मिने भनिसकेपछि उनीहरू अरू कतै नहेरिकन सिधै यरूशलेम आए र राजदरबारमा हेरोद राजा भएको ठाउँमा पुगेका छन् कि। हेर्नुहोस् है, पहिलो कुरा उनीहरू सिधै येशू ख्रीष्टको जन्म जहाँ भएको थियो त्यही ठाउँमा उनीहरू गएका छैनन्, पुगेका छैनन्, डोराइएका छैनन्। तर कहाँ गए? सिधै हेरोद राजाकोमा गए, पहिलो कुरा। त्यस पश्चात हेर्नुहोस् है, उनीहरूले ठ्याक्कै त्यो येशू ख्रीष्ट जहाँ हुनुहुन्थ्यो त्यहीँनिर उनीहरू लगिएको भए के हुने थियो त भन्दाखेरि हेरोद राजालाई थाहा नै हुने थिएन कि को जन्मिँदैछ त भन्दाखेरि येशू ख्रीष्ट है, जो राजाहरूको राजा, राजा चाहिँ जन्मिँदै हुनुहुन्छ भन्ने कुरा हेरोद राजालाई थाहा हुँदैन थियो। तर के भयो त भन्दाखेरि उनीहरूले त्यो तारा एकचोटि देखे र त्यसपछि सिधै हेरोद राजाकोमा आइपुग्दै गर्दाखेरि खोज तलास गर्दाखेरि चाहिँ हेरोद राजाले पनि के पाए त भन्दा सङ्केत पाए कि ओ राजाहरूको राजा चाहिँ जन्मिसकेको रहेछ भन्ने कुरा चाहिँ नि कसले चाल पाए त भन्दाखेरि हेरोद राजाले चाल पाए। अब हेर्नुहोस् है, त्यस पश्चात मात्रै फेरि त्यो तारा देखा परे है। त्यो तारा देखा परेर अनि त्यसपछि बल्ल चाहिँ त्यो तारा चाहिँ कहाँ त येशू ख्रीष्ट जहाँ हुनुहुन्थ्यो है त्यहीँनिर पुगे। यसको मतलब के हो त भन्दाखेरि हेर्नुहोस् है, परमेश्वरद्वारा त्यो तारा चाहिँ चिन्ह भएको भए चाहिँ के हुने थियो त भन्दा हेरोद समक्षसम्म आइपुग्ने थिएन। तर के हो त, त्यो ताराले चाहिँ परमेश्वरको चिन्ह है नभइकन चाहिँ यो चाहिँ दुष्टबाटको चिन्ह भएको हो भन्ने कुरा चाहिँ हामी देख्न सक्दछौँ कि है। त्यो ताराले गर्दै गर्दाखेरि चाहिँ के भयो त, ओ राजाहरूको राजा जन्मिन लागेछ, जन्मिसकेको छ भन्ने कुरा चाहिँ हेरोदले चाल पाए के। त्यसपछि हेरोदले के गरे त भन्दाखेरि अब राजाहरूको राजा जन्म्यो, अब म यसलाई मार्छु भन्ने योजनासम्म बुन्न चाहिँ कसले पाए त भन्दाखेरि हेरोद राजाले पाए के। अब यही कुरा हामीले पहिले अध्ययन गरेका थियौँ। कहाँ अध्ययन गरेका थियौँ त भन्दाखेरि हामीले स्त्रीको सन्तान भन्ने विषयमा हामीले यसको विषयमा पनि अध्ययन हामीले गरेका थियौँ है। त्यो समयमा हामीले के अध्ययन गर्यौँ त भन्दा स्त्रीको सन्तान है, यो उत्पत्ति 3:15 चाहिँ त्यहाँ चाहिँ अगमवाणी भविष्यवाणी भएको थियो है। तेरो सन्तानले है, स्त्रीको सन्तानले चाहिँ के गर्नेछ त भन्दाखेरि है, कुर्कुच्चा डस्नेछ, होइन, भन्ने कुरा गरिएको छ स्त्रीको सन्तानद्वारा। भनेपछि त्यहाँनिरबाट नै शैतानले चाहिँ के कुरा सोच्दै थियो त भन्दा, दुष्टले चाहिँ के कुरा सोच्यो, ए स्त्रीबाट जन्मेको है सन्तानबाट चाहिँ मेरो के हुनेछ त, मेरो चाहिँ मलाई चाहिँ मार्नेछ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ एकदमै त्यो समयदेखि चाहिँ स्त्रीको सन्तानलाई चाहिँ मार्न खोजिराखेको थियो है। अनि हामी देख्न सक्दछौँ त्यसपछि धेरै घटनाहरू बित्यो है। त्यसपछि परमेश्वरले त्यही कुरा अब्राहमलाई भन्नुभयो, इसहाकलाई भन्नुभयो, याकुबलाई भन्नुभयो, होइन। त्यसपछि त्यस्तो हुँदै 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 है अन्तिममा हामी यहाँ कहाँ आइपुग्दछौँ त? नयाँ करारमा हामी आइपुग्दछौँ। नयाँ करारमा के भयो त भन्दाखेरि है, पवित्र आत्माद्वारा येशूको के भयो? गर्भधारण भयो। त्यस पश्चात है युसुफले चाहिँ के गर्न थालेका थिए त भन्दाखेरि कसैले चाल नपाउने गरेर चाहिँ है मरियमलाई चाहिँ त्याग दिने विचार गरेका थिए। अब हेर्नुहोस् है, यदि युसुफले मरियमलाई त्यागिदिएको भए चाहिँ के हुन्थ्यो त भन्दा शैतानको योजना चाहिँ के हो त भन्दाखेरि ए स्त्रीको सन्तान चाहिँ अब यहाँ जन्मिन लागेछ, किनभने पुरानो करारमा यहुदाको घरानाबाट निस्किनेछ भनेर भनिएको छ। ए त्यसो भए त यहुदा घरानाबाट आउँछ भनेपछि है त्यही अनुसार योजना बुन्दै थियो। अनि युसुफलाई चाहिँ युसुफले छोडिदिएको भए चाहिँ के हुने थियो त भन्दाखेरि त्यहाँनिर चाहिँ पुरानो करारमा हामी हेर्दछौँ भने कसैले व्यभिचार गरेको हामी पाउँदछौँ भने त्यहाँ ढुङ्गाले हानेर मारिन्थ्यो। हेर्नुहोस् है, विवाह नै नभइकन बच्चा जन्मायो भने के हो त? ढुङ्गाले हानेर मारिन्थ्यो। हो, यसरी चाहिँ अब मार्ने सोच चाहिँ नि दुष्टले बनाएको हामी पाउँदछौँ कि। तर के भयो, युसुफलाई चाहिँ होइन पवित्र आत्माद्वारा चाहिँ गर्भधारण भएको, तिमीले नछोड्नु भनेर भनेपछि छोडिएको थिएन। त्यस पश्चात अब हेर्नुहोस् है, येशू ख्रीष्टको जन्म भयो। जन्म भइसकेपछि पनि फेरि दुष्टले चाहिँ कसलाई चलायो त भन्दा हेरोद राजालाई चलाएर के गर्न खोज्यो? येशू ख्रीष्टलाई हो, स्त्रीको सन्तानलाई चाहिँ मार्न खोजेको हामी यहाँ देख्न सक्दछौँ कि है। अब यहाँनिर ताराको कुरा आयो, तर हामीले त्यहाँ सिड अफ अ वुमन यानि कि स्त्रीको सन्तान भन्ने विषयमा पनि हामीले यसको विषयमा अध्ययन गरिसकेका छौँ। अब हेर्नुहोस् है त, त्यो तारा चाहिँ के रहेछ त भन्दाखेरि परमेश्वरपट्टिबाटको सङ्केत चिन्ह नभइकन चाहिँ त्यो चाहिँ दुष्टले चाहिँ येशू ख्रीष्टलाई मार्न खोजेको चाहिँ एउटा चिन्हको रूपमा चाहिँ यहाँ चलाइएको हामी पाउँदछौँ है, देखिएको हामी पाउँदछौँ। जस्तै अब यहाँ व्यवस्थाको पुस्तकमा हामीले हेर्ने हो भने हामीले के पाउँछौँ त? परमेश्वरको वचनले हामीलाई के भनिएको छ त? आउनुहोस् हामी यो हेर्नेछौँ। सिस्टरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु यहाँ भएको व्यवस्था 18:9-12। हुन्छ, यहाँ हेर्नुहोस् त, यहाँ के लेखिएको छ त भन्दाखेरि व्यवस्था 18:9-12 परमेश्वरको वचनले हामीलाई के सिकाउँदछ त भन्दा, जब तिमी त्यस देशमा पुग्छौ, हो, त्यस देशमा जुन देश परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुहुन्छ। यो अब यो त्यस देश भनेको चाहिँ अब यो है दुध र मह बग्ने देश है, कनानमा परमेश्वरले भन्नुभएको कनानमा पुगिसकेपछि तिमीहरूले के गर्नु त भन्दा तिमीहरूले ती जातिहरूका घृणित कामहरू अनुसार नसिक्नु हो। त्यहाँ त अन्य जातिहरू बसिराखेका थिए हो। परमेश्वरले त्यो देशमा तिमीहरूलाई लगिसकेपछि, कनानमा लगिसकेपछि चाहिँ उनीहरूले जस्तो तिमीहरूले नगर्नु है, किनभने तिमीहरू त मेरो जाति हौ, मैले चुनेको छु तिमीहरूलाई भनेर भन्नुभएको छ। हेर्नुहोस् है, तिमीहरूको बिचमा यस्तो कुनै मानिस नहोस् जस्तै आफ्नो छोरा वा आफ्नी छोरीलाई आगोमा चढाउने, हेर्नुहोस् त, बलिदान यसरी चढाउने गर्थ्यो उनीहरूले, जोखना हेर्ने र साइत हेर्ने। हेर्नुहोस् त यहाँ साइत हेर्ने, साइत हेर्ने भनेको चाहिँ कस्तो हो त भन्दाखेरि समयको विषयमा हेर्ने कि कसरी हेर्ने, ताराहरू होइन, त्यसपछि आएर चन्द्रमा, सूर्य र विभिन्न नक्षत्रहरू, राशिहरू हेरेर जुन कुराहरू भनिन्छ नि, यस्तो हुन्छ, उस्तो हुन्छ, यस्तो हुन्छ है, यो समयमा यस्तो हुन्छ भनेर भनिने कुराहरू चाहिँ के नगर्नु भनेको छ यहाँनिर हेर्नुहोस् त। त्यो कुरामा चाहिँ तिमीहरूले विश्वास नगर्नु। साइत हेर्ने कुरामा मन्त्रतन्त्र गर्ने वा टुनामुना गर्ने अथवा मोहनी लाउने, भूतप्रेत खेलाउने, बोक्सी विद्या जान्ने र मरेकाहरू बोलाउने हो, यस्तो कुराहरू चाहिँ तिमीहरूले नसिक्नु, तिमीहरूले त्यो कुरालाई नसिक्नु है, होइन। तिनीहरूलाई चाहिँ के गर्नु त, तिमीहरूबाट सामुबाट धपाउनु हो भनेर चाहिँ यहाँ परमेश्वरले चाहिँ के गर्नुभएको छ त भन्दा भन्नुभएको छ। हेर्नुहोस् है, साइत हेर्ने कुरा, विशेष गरी हामी साइत हेर्ने कुरालाई हामी यहाँ हेर्दैछौँ। अङ्ग्रेजीमा अब्जर्भर अफ टाइम्स भनेर भनिएको छ साइत हेर्नलाई चाहिँ हो। साइत हेर्ने कुरामा चाहिँ के नगर्नु, तिमीहरूले विश्वास नगर्नु है। यो साइत कसरी हेर्छ? मैले बताइहालेँ, नक्षत्र, तारा, राशिहरूलाई लिएर हेरिन्छ, सूर्य, चन्द्रमा, होइन? ए त्यो हेरेर चाहिँ के हुन्छ त, यो समयमा यस्तो हुन्छ, यो समयमा यस्तो हुन्छ। अनि प्लानेट्सहरू क्या, विभिन्न प्लानेट्सहरू हुन्छ नि है, मर्करी, भेनस, अर्थ, मार्स भन्ने हुन्छ नि होइन, राहु, केतु, यस्तो यस्तो भन्ने र सबै कुराहरू हेरेर चाहिँ यसरी चाहिँ साइत हेर्ने काम गरिन्छ। यस्तो कुरा चाहिँ तिमीहरूले विश्वास नगर्नु भनेर परमेश्वरले पहिले नै है भन्नुभएको छ भने उहाँले चाहिँ के त्यो ताराको सङ्केत दिनुहुन्छ होला त भन्ने कुरा आउँछ कि पक्कै पनि दिनुहुन्न, किनभने उहाँको वचनले नै यो कुरा भनिएको हामी पाउँदछौँ वचनमा नै है। अनि यर्मियाको पुस्तकमा 10को 1 र 2 मा पनि हामीले हेर्दछौँ भने चाहिँ यी आकाशमा देखिने चिन्हहरूलाई लिएर हो तिमीहरू चाहिँ के नहौ त भन्दा भयभीत नहौ, त्यो कुरामा चाहिँ तिमीहरू अचम्म नमान है। आकाशमा देखिने चिन्हहरू, बुझ्दै हुनुहुन्छ। अनि त्यसपछि यहाँ हामी यशैया 47को 13 पदमा पनि हामीले के पाउँदछौँ त भन्दा त्यहाँनिर चाहिँ परमेश्वरले त आफ्ना प्रशस्त सल्लाहकारहरूको कारणले थाकेकी छस्, ती ज्योतिषीहरू, हेर्नुहोस् है, तारादर्शीहरू, के हो यहाँ के भनेको छ, तारादर्शीहरू है, तारालाई हेरेर भन्ने कि यस्तो हुन्छ, उस्तो हुन्छ, यस्तो हुन्छ भनेर भन्ने तारादर्शीहरू है, औँसी औँसीमा साइत हेर्नेहरू अब खडा हुन् र तँमाथि आइपर्ने कुराबाट तँलाई बचाऊ हो। तँबाट आउने कुराहरूलाई चाहिँ त्यो तारादर्शीहरूले, ज्योतिषीहरूले चाहिँ तँलाई बचाउन सक्छ। औँसीमा हेर्ने, साइत हेर्नेहरूले चाहिँ तँलाई बचाउन सक्छ त, तँलाई बचाओस् भनेर चाहिँ यहाँ परमेश्वरले भन्नुभएको छ कि है। सक्दैन नि होइन, किनभने परमेश्वरले मात्रै त्यो कुरा गर्न सक्नुहुन्छ। यहाँ भन्नुको मतलब के हो त भन्दा यो तारादर्शीहरू, साइत हेर्ने कुराहरू परमेश्वरले चाहिँ के गर्नुहुन्न त भन्दाखेरि यी कुराहरू चाहिँ तिमीहरूले नगर्नु भनेर नै परमेश्वरले चाहिँ वचनमा नै भन्नुभएको हामी पाउँदछौँ कि। यसै कारणले गर्दाखेरि है त्यो तारा चाहिँ परमेश्वरले दिनुभएको चिन्ह होइन, किनभने त्यो कुरा परमेश्वरको वचनले नगर होइन, त्यो कुरामा विश्वास नगर भनेपछि परमेश्वरले नै भन्नुभएको कुरा चाहिँ बिल्कुलै होइन भन्ने कुरा हामी चाल पाउँछौँ है त। दुई तिनवटा कारणले गर्दाखेरि हामी यसरी चाल पाउन सक्छौँ। अनि अब ती ज्योतिषीहरू को हुन् त है, ज्योतिषीहरू को हुन् त? मत्ती 2:2 हामीले हेर्दछौँ भने उनीहरू पूर्वबाट आएका थिए भनेर यहाँ लेखिएको हामी पाउँदछौँ, पूर्वबाट। अब पूर्वबाट भनेर भनिसके पश्चात अब यो पूर्व जुन यरूशलेमको पूर्व चाहिँ है कुन देश पर्छ त, कुन ठाउँ होला त भनेर हामीले हेर्दछौँ भने यो चाहिँ उनीहरू चाहिँ बेबिलोनबाट आएका हुन् भन्ने कुरा हामी चाल पाउन सक्छौँ कि पूर्वमा अन्य देशहरू पनि पर्छ नै, तर बेबिलोनबाट आएका हुन् भन्ने हामीले कसरी चाल पाउन सक्छौँ त भन्दाखेरि, किनभने जुन हामीले अध्ययन गरेका थियौँ, कहाँनिर अध्ययन गऱ्यौँ त भन्दाखेरि पाँचौँ विश्वव्यापी साम्राज्य भन्ने विषयमा हामीले अध्ययन गरेका थियौँ होइन। त्यहाँ चाहिँ के भएको छ त भन्दाखेरि यरूशलेम, अनि त्यसपछि अर्को कुन विषयमा पनि हामीले अध्ययन गरेका थियौँ भने यो चाहिँ बाइबलीय कालक्रममा पनि हामीले अध्ययन गरेका थियौँ है। कालक्रमको विषयमा अध्ययन गर्दै गर्दाखेरि चाहिँ अन्तिम राजा सिदकियाको पालामा चाहिँ के भएको थियो भन्दाखेरि यरूशलेममा भएका यहुदीहरूलाई है सबै बेबिलोनमा, बाबेलमा, हेर्नुहोस् है, यो बेबिलोनको राजा नबुकदनेजरले कैद गरेर उनीहरूलाई यहाँ यरूशलेमबाट उनीहरूलाई बेबिलोनमा लगेका थिए हो, बेबिलोनमा लगेका थिए। उनीहरू बेबिलोनमा कैद भएका थिए, 70 वर्षसम्म उनीहरू त्यस ठाउँमा थिए। र त्यस पश्चात अर्को राजा फारस है, फारसका राजा मादी फारसीको राज्यमा चाहिँ नि है कोरेस राजा आइसके पश्चात उनीहरूलाई फेरि आफ्नै देशमा फर्कने, त्यहाँ मन्दिर स्थापना गर्ने है चाहिँ कुरा चाहिँ उर्दी जारी भएको हामी पाउँदछौँ है। यसो हुँदै गर्दाखेरि चाहिँ यरूशलेम, हेर्नुहोस् है, यरूशलेमबाट चाहिँ बेबिलोनमा कैद भएर चाहिँ उनीहरू गएका थिए क्या। यसै कारणले गर्दा चाहिँ यो जुन पूर्व भनिन्छ नि, यो पूर्व भनेको चाहिँ बाबेलबाट, बेबिलोनबाट चाहिँ आएका ज्योतिषीहरू हुन् भनेर हामी यसरी चाल पाउन सक्छौँ है। अनि त्यो समयमा के भएको छ त भन्दा दानिएल 2 अध्यायमा हामीले हेर्छौँ भने यो हामीले अध्ययन गरिसकेका छौँ पाँचौँ विश्वव्यापी साम्राज्यमा।
त्यो समयमा है राजाले देखेको सपना, राजाले के भन्दछन् त, मैले देखेको सपना पनि तिमीहरूले भन्नुपर्छ र त्यसको साथसाथै त्यसको अर्थ पनि तिमीहरूले मलाई बताउनु पर्छ भनेर भन्दै गर्दा कसैले नसक्दै गर्दाखेरि चाहिँ सबै बुद्धिमान मानिसहरूलाई, ज्ञानीहरूलाई होइन चाहिँ राजाले चाहिँ मार्ने, अब सबैलाई मारियोस् भनेर चाहिँ उर्दी जारी गर्दै गर्दाखेरि चाहिँ दानियलले त्यो कुरा जब सुन्दछन् र दानियलले चाहिँ अब मलाई समय दिनुहोस् भनेर भन्दै गर्दाखेरि चाहिँ दानियलले त्यो समय अनुग्रह पाउँछन् र दानियलले राजा नबुकदनेजरले देखेका सपना र साथसाथै त्यसको अर्थ पनि बताइदिन्छन्। त्यसपछि सबै मार्ने उर्दी जुन जारी गरिएको थियो त्यो चाहिँ के हुन्छ, खारेज हुँदछ र कसैलाई पनि मारिँदैन है। अनि त्यहाँनिर चाहिँ राजाले चाहिँ के गरेका छन् त भन्दाखेरि राजाहरूको राजा हेर्नुहोस् त, ठुलो विश्वव्यापी साम्राज्य बेबिलोन, ठुलो साम्राज्य। अनि त्यो राजाले चाहिँ के गरेका छन् त भन्दाखेरि दण्डवत गरेको होइन, परमेश्वर मात्रै चाहिँ अद्भुत परमेश्वर हुनुहुँदो रहेछ, अरू कसैले पनि यस्तो कुरा गर्न सक्दैन भनेर चाहिँ त्यहाँ दण्डवत गरेको हामी पाउँदछौँ। र दानियल चाहिँ त्यसपछि के हुन्छन् त भन्दा ती सबैहरूमाथि है बुद्धिमान मानिसहरूको पनि बुद्धिमानमा चाहिँ को हुन्छन् त भन्दाखेरि दानियल हुन्छन्, हेर्नुहोस् है। अनि यो कुरा पनि हामी त्यहाँ चाल पाउन सक्छौँ र साथसाथै दानियलकै पुस्तकमा येशू ख्रीष्टको है मसीह हुने समय र येशू ख्रीष्टले कति वर्षसम्म सेवकाई गर्नुहुन्छ त उहाँको जीवनकालमा भन्ने कुरा पनि दानियलकै पुस्तकमा 9 अध्यायमा लेखिएको हामी पाउँदछौँ। हो, यही भएको कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ जन्मनुहुन्छ राजा है, उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ राजा हुनुहुन्छ र जन्मनुहुन्छ भन्ने कुरा चाहिँ नि त्यहाँका ज्ञानी मानिसहरूले चाल पाएका थिए। कोद्वारा त भन्दाखेरि दानियलको पुस्तकमा दानियल भविष्यवक्ताले है लेखिएको कारणले गर्दाखेरि उनीहरूले पनि चाल पाएका थिए। यसै कारणले गर्दाखेरि चाहिँ उनीहरूले के हेरे त भन्दाखेरि नि उनीहरूले ए येशू ख्रीष्ट जन्मनुहुन्छ भन्ने कुरा उनीहरूले चाल पाए, तर उनीहरूले चाहिँ उनीहरू कोहरू थिए त, ज्योतिषीहरू थिए क्या। यसै कारणले गर्दा उनीहरूले चाहिँ के गरे त भन्दा यी नक्षत्रलाई हेरेर यो समयमा चाहिँ येशू ख्रीष्ट चाहिँ जन्मनु पर्छ भन्ने कुरा चाहिँ उनीहरूले हेरे, राशिहरू नक्षत्रहरू हेरेर चाहिँ उनीहरूले चाल पाए है। बुझ्दै हुनुहुन्छ? यिनीहरू चाहिँ कोहरू थिए त भन्दाखेरि यी खगोल विज्ञानको है अध्ययन गर्नेहरू के, जस्तै ताराहरूलाई हेरेर, तारा राशिहरू नक्षत्रहरू विभिन्न कुराहरूलाई हेरेर चाहिँ नि अध्ययन गरेर चाहिँ ए यो समयमा चाहिँ यस्तो हुन्छ है, यस्तरी अब येशू ख्रीष्टको चाहिँ यो समयमा जन्म हुन्छ भन्ने कुरा चाहिँ त्यो कुराहरू हेरेर चाहिँ उनीहरू आएका थिए कि। बुझ्दै हुनुहुन्छ? यदि हेर्नुहोस् त, उनीहरूले साँच्चीकै परमेश्वरको धर्मशास्त्रलाई नै हेरेर, परमेश्वरको धर्मशास्त्रलाई बुझेर उनीहरू आएका भए उनीहरू कहाँ जाने थिए त भन्दाखेरि हेरोद राजा कहाँ जाने थिएनन् कि, उनीहरू सिधै यरूशलेममा, के अरे यहुदियामा बेथलेहेममा जाने थिए। किन बेथलेहेम? येशू ख्रीष्टको जन्म बेथलेहेममा हुन्छ भनेर मिका 5:2 अध्यायमा त प्रष्टै लेखिएको छ हो। तर उनीहरू चाहिँ के को थिए त भन्दाखेरि बाइबललाई हेरिकन होइन, तर उनीहरू ज्ञानी पुरुषहरू थिए हो, उनीहरू ज्योतिषीहरू थिए। अनि उनीहरू कोहरू थिए त? एस्ट्रोलोजर, खगोल विज्ञान अध्ययन गर्नेहरू थिए। यसै कारणले गर्दा उनीहरूले तारा हेरेर हो यो समयमा चाहिँ अब येशू ख्रीष्ट चाहिँ जन्म भएको छ है भन्ने कुरा उनीहरूले तारा हेरेर चाहिँ उनीहरू आएका हुन् है। बुझ्दै हुनुहुन्छ? ल, अब यो ताराको विषयमा भयो। अब अर्को चाहिँ के छ त भन्दाखेरि हामी रुखहरू यसरी सजाइने होइन, रुखहरूलाई यसरी सजाउने, बेलहरू लगाउने विभिन्न कुराहरू हामी देख्दछौँ है। अब यो बाइबलले के भन्दछ त्यसको विषयमा त्यो पनि हामी हेर्नेछौँ। सिस्टर हुनुहुन्छ तपाईँ? यर्मिया 10:1-3 पद अनि 4 पद पढिदिनु हुन म हजुरलाई अनुरोध गर्न चाहन्छु। सुन्दै हुनुहुन्छ?
यर्मियाको भन्नुभयो सर?
हजुर, यर्मिया 10:1-3 अनि यो 4 पद पनि पढिदिनुहोस्।
हे इजरायलको घराना, तिमीहरूले यो वचन सुन, जुन वचन परमप्रभुले तिमीहरूलाई भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, अन्य जातिहरूको चाल नसिक र आकाशका चिन्हहरूदेखि भयभीत नहो, किनकि अन्य जातिहरू त तीदेखि भयभीत हुन्छन्, किनकि जातिका मानिसहरूका रीतिहरू व्यर्थ हुन्। किनकि कसैले
वनबाट।
वनबाट एउटा रुख काट्छ, त्यो त बन्चरोद्वारा गरिने कारिगरका हातहरूको काम हो।
4 पद पनि।
अनि तिनीहरूले चाँदी र सुनले त्यसलाई सिँगार्छन्, त्यो नहल्लोस् भनेर तिनीहरूले त्यसलाई किलाहरू र हथौडीहरूले बलियो पार्छन्। आमेन।
आमेन। हेर्नुहोस् त, यहाँनिर के लेखेको हामी पाउँदछौँ त भन्दाखेरि अघि नै पनि हामीले ताराको विषयमा हेर्दै गर्दाखेरि 1 पद 2 पद हामीले अध्ययन गरिसकेका छौँ। यहाँ चाहिँ 3 पदमा चाहिँ के लेखेको हामी पाउँदछौँ त भन्दा, किनकि जाति जातिका मानिसहरूका रीतिहरू व्यर्थका हुन्। हेर्नुहोस् है, मानिसहरूले बनाएका रीतिहरू चाहिँ के छन् त भन्दा व्यर्थका छन् है भनेर चाहिँ यहाँ परमेश्वरले भन्नुभएको छ। किनकि हेर्नुहोस् त, कसैले वनबाट, हेर्नुहोस् है, जङ्गलबाट एउटा रुख काट्छ हो, रुख काट्छ, अनि त्यो त बन्चरोद्वारा गरिने कारिगरका हातहरूको काम हो। अब हेर्नुहोस् है, त्यो रुख काटेर चाहिँ के गर्छ त भन्दाखेरि 4 पदमा हामीले हेऱ्यौँ भने तिनीहरूले चाँदी र सुनले त्यसलाई सिँगार्छन्, त्यो नहल्लोस् भनेर तिनीहरूले त्यसलाई किल्लाहरू र हतौडीहरूले बलियो पार्छन्। हेर्नुहोस् है, अब हामीले यहाँ के देख्न सक्दछौँ त भन्दाखेरि क्रिसमसमा होइन, प्रभु येशू ख्रीष्टको जन्म उत्सव मनाइँदै गर्दाखेरि चाहिँ यस्तै गरिएको हामी पाउँदछौँ कि के पाउँदछौँ त भन्दाखेरि यसरी रुख काट्ने है, क्रिसमस ट्री भनिन्छ नि होइन, क्रिसमस ट्री यो चाहिँ कस्तो हुन्छ त भन्दा यस्तो कोन सेपको हुन्छ होइन, यो चाहिँ धुपीको रुख। अनि यहाँनिर चाहिँ के गरिन्छ त भन्दा यसरी यी विभिन्न सुन चाँदी जस्तो के त्यो बेल्सहरू सुनको चाँदीको होइन लगाएर चाहिँ के गरिन्छ त भन्दा सिँगारिन्छ नि होइन। यसरी सिँगारिएर चाहिँ यो चाहिँ प्रभु येशू ख्रीष्ट जन्मनु भएको एउटा प्रतीक हो भनेर भन्ने गरिन्छ। तर यहाँ चाहिँ के भनिएको छ त यस्तो कुरालाई भन्दाखेरि यो चाहिँ मानिसहरूका रीतिहरू व्यर्थका हुन् है। जुन यसरी सजाइने कुरा छ नि, यो रुख सजाइने कुरा चाहिँ बाइबलले नै हामीलाई के सिकाउँदछ त, यो त मानिसहरूले गरेका एउटा रीति तिथिका कुराहरू हुन् है, यो चाहिँ के हो, व्यर्थका कुराहरू हुन् भनेर चाहिँ यहाँ परमेश्वरले नै, परमेश्वरको वचनले नै हामीलाई यहाँ भनेको हामी पाउँदछौँ है। त्यसो भए यो रुख सजाउने कुराहरू, यो सबै कुराहरू मानिसको रीतिथितिका कुराहरू हुन् भनेर बाइबलले भन्दछ। अब हेर्नुहोस् है त, त्यसो भए 25 डिसेम्बर के हो त? 25 डिसेम्बर होइन, 25 डिसेम्बरमा नै मनाइन्छ येशू ख्रीष्टको जन्मोत्सव भनेर होइन। अब किन हो त, के हो त भनेर हामीले हेर्दछौँ भने यो 25 डिसेम्बर चाहिँ के हो भन्दाखेरि अन्य जातिहरूले है, अन्य जातिहरूले चाहिँ के गर्दथे त भन्दाखेरि सन सूर्यलाई चाहिँ पूजा गर्दथे, सूर्य देवता भनेर भन्दथे र सूर्य देवतालाई चाहिँ पूजा गर्दथे क्या यो 25 डिसेम्बरमा चाहिँ होइन। तर जब हेर्नुहोस् है, हामीले के पाउँदछौँ त भन्दाखेरि हामीले पहिले एन्टिक्राइस्ट भन्ने विषयमा, ख्रिस्ट विरोधी भन्ने विषयलाई अध्ययन गर्दै गर्दाखेरि चाहिँ है, रोमी साम्राज्य पहिला कस्तो थियो त भन्दाखेरि उनीहरू चाहिँ मूर्ति पूजकहरू थिए। तर जब उनीहरू चाहिँ है त्यहाँको सम्राट नै चाहिँ जब येशू ख्रीष्टलाई विश्वास गरे, त्यस पश्चात अब विश्वास गरिसकेपछि त अब यो मूर्ति पूजा गरेर त भएन होइन, त्यस्तो कुरा त गर्नु भएन। यसै कारणले गर्दाखेरि त्यो समयमा उनीहरू जब मूर्ति पूजकहरू थिए, उनीहरूले चाहिँ के गर्थे, सूर्य देवतालाई 25 डिसेम्बरमा उनीहरूले पुज्दथे है। त्यही समयमा चाहिँ अब यो पुज्न हुँदैन होइन भनेर चाहिँ के गरे त भन्दाखेरि सूर्य देवता, त्यसपछि विभिन्न अन्य अन्य ऊहरू छ होइन, परमेश्वरको पुत्र भनेर उनीहरूले विश्वास गर्थे र त्यसरी चाहिँ उनीहरूले पुज्ने गर्थे कि। यसै कारणले गर्दा हेर्नुहोस् त, परमेश्वर येशू ख्रीष्ट पनि परमेश्वरको पुत्र हुनुहुन्छ। यसै कारणले गर्दाखेरि ए त्यसो भए उहाँको जन्म उत्सव चाहिँ अब हामी 25 डिसेम्बरमा मनाउने हो भनेर चाहिँ त्यहाँदेखि चाहिँ 25 डिसेम्बरमा चाहिँ है प्रभु येशू ख्रीष्टको जन्म चाहिँ 25 डिसेम्बरमा हो भनेर त्यो समयदेखि चाहिँ मनाइन थालियो है। त्योभन्दा अगाडि हामी बाइबलमा हामी हेर्दछौँ भने, हिस्ट्रीमा हामी हेर्दछौँ भने पाउँदैनौँ, तर यही 25 डिसेम्बरमा है त्यो समय पश्चात मात्रै चाहिँ मनाइन थालिएको हो। अब प्रश्न के आउँदछ त भन्दाखेरि के येशू ख्रीष्टको जन्म 25 डिसेम्बरमा नै भएको हो त, डिसेम्बर महिनामै भएको हो त, के हो? यो कुरालाई अब हामी हेर्नेछौँ है त।
अब बाइबलैबाट पनि हामीले हेर्दछौँ भने जब गोठालाहरूलाई चाहिँ है उनीहरूले स्वर्गदूत आएर चाहिँ बडो सुसमाचार, के अरे आनन्दको समाचार म सुनाउँछु भनेर भन्दै गर्दाखेरि चाहिँ उनीहरू के थिए त भन्दाखेरि बाहिर है आफ्नो बगालसँग भेडासँग उनीहरू बाहिर थिए कि। अनि यहाँ पनि हामी के चाल पाउन सक्छौँ, यहाँबाट पनि हामीले हेर्दछौँ भने डिसेम्बरको महिनामा त जाडो हुन्छ, डिसेम्बरको महिनामा हिउँ पर्छ है। त्यसो हुँदै गर्दा अब हिउँ पर्ने समयमा त बगालसँग बाहिर बस्ने कुरा त आउँदैन हो। यहाँबाट पनि डिसेम्बर महिना नै चाहिँ येशू ख्रीष्टको जन्मको महिना होइन भन्ने हामी चाल पाउँदछौँ। र अर्को एउटा हामी होइन येशू ख्रीष्टको मृत्युबाट पनि हामी चाल पाउँदछौँ क्या। येशू ख्रीष्टको मृत्यु भयो अप्रेल महिनामा है, अप्रेल महिनामा भयो होइन। अप्रेल महिनामा भयो भने येशू ख्रीष्ट कति वर्षसम्म, उहाँ कति वर्ष हुनुहुँदाखेरि चाहिँ मर्नुभएको थियो त भन्दाखेरि 33.5 वर्ष हुनुहुँदाखेरि होइन। अब हेर्नुहोस् है त, त्यसो हो भने अप्रेल महिनामा उहाँ मर्नुभएको हो, उहाँ क्रुसमा टाँगिनु भएको हो भने हेर्नुहोस् है, अब हेर्नुहोस् है, यहाँबाट पनि हामी कसरी, यहाँबाट पनि हामी चाहिँ के पाउन सक्छौँ त भन्दा येशू ख्रीष्टको वास्तवमै जन्म चाहिँ कुन महिनामा भएको हो भन्ने कुरा हामी चाल पाउन सक्छौँ क्या। कसरी पाउन सक्छौँ त भन्दा अब हेर्नुहोस् है त, अप्रेल महिनामा उहाँको मृत्यु हुनु हुँदाखेरि, उहाँ क्रुसमा टाँगिनु हुँदाखेरि उहाँ 33.5 वर्षको हुनुहुन्थ्यो भने अप्रेल महिनाबाट हामी है 33.5 वर्ष पछाडि हामी आउँछौँ भने हेर्नुहोस् है, हामी ठ्याक्कै के पाउँछौँ त भन्दाखेरि येशू ख्रीष्टको जन्म चाहिँ कुन महिनामा भएको हो भन्ने हामी चाल पाउँछौँ नै। तर हेर्नुहोस् है, अब 33.5 वर्षसम्म हामीले गन्नु त एकदमै लामो हुन्छ। यसै कारणले गर्दा हामीले छोटो तरिकाले हामीले कसरी चाल पाउन सक्छौँ त भन्दा हेर्नुहोस् है, 6 महिना ठ्याक्कै पछाडि हामी आउँछौँ भने हो, किनभने उहाँ 33.5 वर्षको हुनुहुँदाखेरि उहाँ क्रुसमा टाँगिनु भएको, उहाँ मर्नुभएको, अप्रेल महिनामा मर्नुभएको भने ठ्याक्क यसको 6 महिना हामी पछाडि आयौँ भने त येशू ख्रीष्टको जन्मको महिना कुन हो भन्ने कुरा हामी ट्याक्कै चाल पाउँछौँ हो। त्यसो हो भने अब 6 महिना पछाडि आउँ है त। अब अप्रेल महिनाबाट हेर्नुहोस् है, यहाँ अप्रेल महिना, यहाँ अङ्ग्रेजीमा अप्रेल महिना, यहाँबाट मार्चमा आइपुग्दै गर्दाखेरि हामी के हुन्छौँ त भन्दा 1 महिना हामी पाउँदछौँ हो। 1 महिना हेर्नुहोस् है, मार्चबाट यहाँ आइपुग्यो हामी, अप्रेलबाट मार्चमा, र मार्चबाट फेब्रुअरी यो 2 महिना दोस्रो हो। त्यसपछि फेब्रुअरीबाट जनवरी तेस्रो। हेर्नुहोस् है, हामी पछाडि आउँदैछौँ है, ठ्याक्कै 6 महिना पछाडि हामी आउँदैछौँ है। त्यसै कारणले गर्दाखेरि अप्रेलबाट मार्चमा आयौँ, मार्चबाट फेब्रुअरीमा आयौँ, फेब्रुअरीबाट जनवरीमा आयौँ हामी है। चाहिँ 3 महिना भयो हेर्नुहोस् है, अप्रेलबाट हामी 3 महिना पछाडि आइपुग्दै गर्दा हामी जनवरीमा आइपुग्यौँ। त्यसपछि अर्को चौथो 4 महिना पछाडि आइपुग्दै गर्दा हामी डिसेम्बर महिनामा हामी आइपुग्छौँ हो। र पाँचौँ महिना पछाडि आइपुग्दै गर्दाखेरि हामी नोभेम्बर महिनामा हामी आइपुग्छौँ। र छैटौँ महिनामा पछाडि आइपुग्दै गर्दाखेरि चाहिँ हामी कहाँ आइपुग्छौँ त भन्दाखेरि अक्टोबर महिनामा आइपुग्छौँ कि। बुझ्दै हुनुहुन्छ? हेर्नुहोस् है, येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको अप्रेल महिनामा हो। अप्रेल महिनामा उहाँ टाँगिनु हुँदाखेरि 33.5 वर्षको हुनुहुन्थ्यो हो। यसै कारणले गर्दाखेरि उहाँ 33.5 वर्षको हुनुहुन्थ्यो भने 6 महिना ठ्याक्क पछाडि हामी आइपुग्दै गर्दाखेरि चाहिँ हामी के चाल पाउँछौँ त भन्दा उहाँको जन्म भएको महिना हामी चाल पाउँछौँ कि। त्यो हुँदै गर्दाखेरि चाहिँ अब हामीले हेऱ्यौँ 6 महिना पछाडि हामी आइपुग्दै गर्दा कुन महिनामा आइपुग्यौँ त भन्दाखेरि अक्टोबर महिनामा हामी आइपुग्यौँ। भनेपछि येशू ख्रीष्टको जन्म चाहिँ यो डिसेम्बर महिनामा नभइकन अक्टोबर महिनामा भएको हो भन्ने कुरा हामी यहाँबाट चाल पाउन सक्छौँ क्या, उहाँको मृत्युद्वारा पनि, पहिलो कुरा। र यसलाई नै, यही कुरालाई नै बाइबलमा पनि हामी एउटा होइन घटना छ, त्यहाँबाट पनि बाइबलमा पनि है, परमेश्वरको वचनमा पनि है एउटा घटना पनि छ र घटनाको साथसाथै परमेश्वरको वचन छ होइन। वचनले पनि के गर्दछ त भन्दाखेरि उहाँको जन्म चाहिँ अक्टोबर महिनामै भएको हो भन्ने कुरा चाहिँ हामी समर्थन गरेको र साथ दिएको हामी चाल पाउन सक्छौँ। आउनुहोस् हामी अब त्यो घटनातर्फ अब हामी जाउँ है त। अब यो चाहिँ के हो त भन्दाखेरि लुकाको पुस्तकमा हामी पाउँदछौँ, लुका 1 अध्यायमा है त्यहाँनिर चाहिँ हामी के पाउँदछौँ त भन्दा यहूदियाको राजा हेरोदको समयमा भनेको छ। अब यो हेरोद चाहिँ अर्कै हेरोद हो है, अघिको हेरोद होइन, मत्तीको पुस्तकमा भएको हेरोद नभइकन अर्को हेरोद है। अब यहाँ जकरिया नाम भएको एकजना पुजारी थिए भनेको छ। हेर्नुहोस् है, एउटा पुजारी थिए। को थिए पुजारी? पुजारीको नाम चाहिँ के थियो? जकरिया थियो। हेर्नुहोस् है, जकरिया। अनि जो अबियाको दलका थिए, हेर्नुहोस् है, अबियाको दलका थिए। अब पुजारीहरूको चाहिँ के थियो त भन्दा दलहरू थियो है, 24वटा दल। ती दल मध्येको चाहिँ एक दल चाहिँ को थिए त भन्दाखेरि अबिया भन्ने अबियाको दल थियो के। अनि जकरिया चाहिँ यो अबियाको दल अन्तर्गत थिए, अन्तर्गतको पुजारी थिए। बुझ्दै हुनुहुन्छ? हेर्नुहोस् है। अनि तिनकी पत्नी हारुनकी वंशको थिइन् र उनको नाम इलिसिबा थियो है। अब जकरियाको पत्नीको नाम चाहिँ इलिसिबा थियो है। अब हेर्नुहोस् है त, 8 र 9 पदमा हामीले हेर्दछौँ भने अनि यस्तो भयो। अब के भयो त भन्दा जब तिनले आफ्नो दलको पालोमा, हेर्नुहोस् है, आफ्नो दलको पालोमा भनेपछि अबियाको दलको पालोमा चाहिँ चिट्ठा हान्दै गर्दाखेरि चाहिँ कसको गोला हान्दाखेरि कसको नाम पर्यो त भन्दाखेरि अबियाको दलबाट चाहिँ जकरियाको नाम पर्यो अरे के हो। त्यसपछि जकरियाको नाम परिसकेपछि के भयो त भन्दा अब त्यो रीति अनुसार चाहिँ अब मन्दिरमा है पसेर धूप बाल्ने काम चाहिँ कसलाई पर्यो? जकरियालाई पर्यो। हेर्नुहोस् है, हामीले याद गर्नुपर्ने कुरा चाहिँ अबियाको दल है, अबियाको दललाई हामीले एकदमै याद गर्नुपर्ने हुन्छ। र जकरिया है, अबियाको दल जकरिया है, उनी आफ्नो दलको पालोमा भने चाहिँ अबियाको दलको पालोमा हो। र उसले चाहिँ के गर्यो, अब धुप बाल्ने काम पर्यो र अब ऊ मन्दिरमा जानुपर्ने भयो। अब 11 र 13 पद, 11 र 13 पदमा चाहिँ के लेखेको पाउँछौँ त भन्दाखेरि त्यही समयमा, जो समयमा, जुन समयमा उनी मन्दिरमा हुन्थे हो, धुप बाल्ने हुँदै गर्दाखेरि उसको काम हुँदै गर्दा के भयो त भन्दा एकजना दूत चाहिँ धुप वेदीको दाहिनेपट्टि उभिरहेका देखे। यहाँ हामी देख्न सक्छौँ धुप वेदीको दाहिनेपट्टि चाहिँ उभिराखेको देखे दूतलाई है। त्यसपछि के भयो त, स्वर्गदूतले तिनलाई भने, जकरिया नडराऊ, किनकि तिम्रो प्रार्थना सुनिएको छ। जकरियाको प्रार्थना चाहिँ के थियो त भन्दा उनीहरूको बच्चा होइन भएको थिएन हो। यसै कारणले गर्दा अनि तिम्रो पत्नी इलिसिबाले तिम्रो निम्ति एउटा छोरा जन्माउनेछिन् र तिमीले उनको नाम यूहन्ना राख्नु हो। अब यो जकरिया र इलिसिबा चाहिँ को थिए त भन्दाखेरि नि यी बप्तिस्मा दिने यूहन्नाका मातापिता थिए, आमा र बुवा थिए। बुझ्दै हुनुहुन्छ? आमा र बुवा थिए। को थिए? को? जकरिया र एलिसिबा। अब हेर्नुहोस् है त, यहाँबाट हामीले कसरी चाल पाउन सक्छौँ त येशू ख्रीष्टको जन्ममितिलाई भनेर हामीलाई अलिक अचम्म लाग्न सक्दछ कि, तर यहीँनिर चाहिँ यही जुन यो अबियाको दल भन्ने छ नि, हो यहाँबाट चाहिँ हामी चाल पाउन सक्छौँ। कसरी? अब हामी हेरौँ है त। अब यहाँ हेर्नुहोस् है, यहाँ यूहन्नाको चाहिँ अब जन्म हुन्छ है, तिमीहरूको चाहिँ सन्तान अब आउँछ, सन्तान जन्मिनेछ जसको नाम चाहिँ तिमीहरूले यूहन्ना राख्नु, बप्तिस्मा दिने यूहन्नाको कुरा भएको छ, राख्नु है भनेर चाहिँ यहाँ भनिएको हामी पाउँछौँ है त। अब हामी अगाडि बढौँ। अब कसरी थाहा हुन्छ त हामीलाई यो अबियाको दल भन्ने यहाँ शब्द यहाँ दिएको छ, यो घटनाबाट हामीलाई कसरी थाहा हुन्छ त येशू ख्रीष्टको जन्मको मिति, महिना? त्योतर्फ अब हामी जाउँ। हेर्नुहोस् है, अब यहाँ इतिहासको पुस्तकमा हामीले यहाँ हेर्दछौँ भने है, परमेश्वरद्वारा चाहिँ 24वटा होइन, 24वटा दलहरू चाहिँ चुनिएको हामी यहाँ पाउँदछौँ कि है। अब हामी कहाँ पाउँदछौँ त भन्दा त्यो यो पहिलो इतिहास 24 अध्यायमा हामी यसको विषयमा पाउँदछौँ। यहाँ त्यो टाइटल चाहिँ के छ त भन्दा शीर्षक हारुनका सन्तान अर्थात् पुजारीका दलहरू र उनीहरूको जिम्मेवारी। हेर्नुहोस् है, यहाँ के लेखेको रहेछ? पुजारीका दलहरू, पुजारीका दलहरू कतिजना थिए र उनीहरूको जिम्मेवारी के हुन् त, र कहिले कहिले हो उनीहरूको जिम्मेवारी, उनीहरूले गर्नुपर्ने कहिले कहिले हो भन्ने विषयमा चाहिँ यहाँ इतिहासको पुस्तकमा लेखिएको हामी पाउँछौँ। अब हेर्नुहोस् है, हारुन थिए पुजारी र हारुनका सन्तानहरू नै अब के हुनेछन् त भन्दाखेरि पुजारीहरू बन्नेछन् हो, लेबीहरूले गरेको जस्तै होइन। परमेश्वरले त छुट्टा छुट्टै अब यो छान्नु भएको थियो नि त कुल अनुसार होइन, त्यही अनुसार चाहिँ हारुन चाहिँ पुजारी थिए।
है, प्रधान पुजारी थिए। अब त्यहीँबाट हारुनका छोराहरू चाहिँ कतिजना थिए त भन्दा चारजना थिए, नादाब, अबिहु, एलाजार, इतामार भन्ने। हेर्नुहोस् है, यो 24 को 1 पदमा हामी पाउँदछौँ। तर नादाब र अबिहु चाहिँ के भयो त भन्दा उनीहरूको सन्तानै नभइकन उनीहरू मरे। दुईटा, हेर्नुहोस् है, चारजना सन्तानहरू थिए है, चारजना छोराहरूमध्ये दुई छोरा चाहिँ के भयो त भन्दाखेरि सन्तानै नभइकन उनीहरू मरे। अनि त्यसपछि अब बाँकी को रहे त भन्दा एलाजार र इतामार रहे र उनीहरूले नै अब पुजारीको काम गर्न सुरु गरे। हेर्नुहोस् है, उनीहरूले नै काम गर्न सुरु गरे। अब हेर्नुहोस् है, एलाजारको सन्तानबाट र अर्को चाहिँ को रे, इतामारको सन्तानबाट चाहिँ नि यहाँ उनीहरूले चाहिँ पुजारीहरू छाने के। हेर्नुहोस् है, एलाजारको सन्तान चाहिँ उनीहरू अलिक ठुलो घराना अनुसार ठुलो भएको कारणले गर्दा उनीहरूबाट 16 जना प्रधानहरू छानिए। हेर्नुहोस् है, यहाँ देख्न सक्नुहुन्छ यो 3 र 4 पदमा 16 जना कसकोबाट, एलाजारकाबाट 16 जना र इतामारका सन्तानबाट चाहिँ 8 जना छानिए। 16 र 8 जना गर्दै गर्दा कतिजना हुने भए, 24 जना हुने भए। भनेपछि 24 जना प्रधानहरू चुनिए। हेर्नुहोस् है, दुई छोराबाट। अब यसपछि यिनीहरूलाई चाहिँ के गरिए त भन्दाखेरि बराबर छुट्याइए के, गोला हानेर बराबर छुट्याइए भन्नुको मतलब के हो त भन्दा एक वर्षमा चाहिँ उनीहरूले, सुन्नुहोस् है, एक वर्षमा उनीहरूले गर्ने सेवा चाहिँ बराबर छुट्याइए भन्नुको मतलब के हो? 24 जनाले एक वर्षमा सेवा गर्नुपर्छ हो। 24 जनाले एक वर्षमा सेवा गर्नुपर्छ भनेपछि एक महिनामा उनीहरूले चाहिँ के गर्ने भयो त भन्दा प्रत्येक एक महिनामा चाहिँ दुई दुई दलले चाहिँ काम गर्नुपर्ने भयो मन्दिरमा। बुझ्दै हुनुहुन्छ? एक महिनामा हेर्नुहोस् है, अब 12 महिनामा एक एकजनाले एक एक महिना गर्यो भने त 12 महिना हुने भयो, 12 जनाले 12 महिना हुने भयो। तर यहाँ त हामी के पाउँदछौँ, 24 जना थिए नि त उनीहरू। 24 जनाले बराबर एक वर्षमा उनीहरूले काम गर्नुपर्छ भनेपछि त के हुने भयो, प्रत्येक 15-15 दिनमा हो एउटा दलले चाहिँ काम गर्नुपर्ने हुन्थ्यो। बुझ्दै हुनुहुन्छ? 15 दिनमा एउटा, अर्को 15 दिनमा अर्को दल है, एक महिना गयो। अब दोस्रो महिनामा दुईटा दलले गर्नु पर्यो, तेस्रो महिनामा दुईटा दलले, यसरी 12औं महिनासम्म गर्दै गर्दा 24वटा दलले चाहिँ यसरी काम चाहिँ विभाजन गरिएको हामी पाउँछौँ है त। अब हेर्नुहोस् है त, यति बुझिसके पश्चात अब गोला हानियो। गोला हानिसकेपछि चाहिँ नाम अब पर्यो। हेर्नुहोस् है, पहिलो गोला हान्दै गर्दाखेरि चाहिँ कसको नाममा पर्यो त भन्दा पहिलो महिनामा काम गर्नुपर्ने चाहिँ है, पहिलो गोला पहिलो महिनामा काम गर्नुपर्ने चाहिँ को रहेछ, यहोयारीबको नाममा निस्कियो हो। दोस्रो यादाहाको नाम निस्क्यो। हेर्नुहोस् है, दोस्रो, तेस्रो हारिमको नाम, चौथो सओरिमको नाम, पाँचौँ मल्कियाको नाम, छैटौँ मियामिनको नाम हो, सातौँ हक्कोसको नाम र आठौँ चाहिँ अबियाको नाममा। हेर्नुहोस् है, अबियालाई मैले हाइलाइट गरेको छु है। अबिया चाहिँ को थियो? अघि हामीले हेऱ्यौँ नि, अबिया, जकरिया चाहिँ अबियाको दलकोबाट थिए। फेरि सुरु गरौँ हामी है। हेर्नुहोस् है, यहाँ जकरिया चाहिँ कसको दलकोबाट थिए? अबियाको दलबाट थिए। अब हेर्नुहोस् है, उसको दलको, अबियाको दलको चाहिँ है काम चाहिँ कहिले पर्यो त भन्दा गोला हान्दै गर्दा आठौँमा पर्यो क्या, आठौँमा। अब हेर्नुहोस् है यहाँनिर, अब हामीलाई के थाहा छ त भन्दाखेरि हाम्रो हिब्रूहरूको चाहिँ है पहिलो महिना, जसरी हाम्रो नेपाली, हामी नेपालीको चाहिँ पहिलो महिना चाहिँ हाम्रो के कहाँबाट सुरु हुन्छ त भन्दाखेरि वैशाखबाट सुरु भएको जस्तै है, अङ्ग्रेजी महिनाको चाहिँ, अङ्ग्रेजीहरूको चाहिँ, बाँकी सबै अङ्ग्रेजहरूको चाहिँ कहिले सुरु हुन्छ त भन्दा जनवरीदेखि उनीहरूको पहिलो महिना हुन्छ। तर है हिब्रू क्यालेन्डर अनुसार हामी हेर्दछौँ भने हिब्रूहरूको चाहिँ, यहुदीहरूको चाहिँ नि पहिलो महिना चाहिँ अप्रिलबाट सुरु हुन्छ। बुझ्दै हुनुहुन्छ? अप्रिल महिनाबाट उनीहरूको चाहिँ पहिलो महिना चाहिँ सुरु हुँदछ। अब यसो हो भने अब हेर्नुहोस् है, पहिलो गोला भने चाहिँ अप्रिल महिनामा चाहिँ दुईवटा दलहरूले चाहिँ काम गर्नुपर्ने भयो। दुईवटा दल भनेको को हो त भन्दा हेर्नुहोस् है, यहोयारीबले गर्नुपर्ने भयो। अर्को दोस्रोमा को थियो? यादायाह भन्ने थियो दोस्रोमा। भनेपछि अप्रिल महिनामा, उनीहरूको अप्रिल महिनादेखि नयाँ महिना सुरु हुन्छ, पहिलो महिना सुरु हुन्छ भनेपछि पहिलो महिनामा दुईवटा दलले चाहिँ 15-15 दिन चाहिँ परमेश्वरको मन्दिरमा सेवा गर्नुपर्ने भयो। हो, यसरी निक्ल्यो भनेपछि अब योयारीबको दलले नै काम गर्नुपर्ने भयो र 15 दिन र अर्को चाहिँ अर्को 15 दिन, अप्रिल महिनाको 15 दिन चाहिँ यादायाहको दलभित्रको कोही मानिसले काम गर्नुपर्ने भयो। हो, अब हेर्नुहोस् है, अब दोस्रो महिना, दोस्रो महिना भने चाहिँ अप्रिल पछि मे आउँछ। मेमा चाहिँ कसले गर्ने भयो? तेस्रोमा को परेको थियो? हारिम। हेर्नुहोस् है, हारिमले 15 दिन काम गर्नुपर्ने भयो। अर्को सोओरियमले 15 दिन काम गर्नुपर्ने भयो। मे महिना पनि सक्यो। हो, अब हेर्नुहोस् है, मे पछि के आउँछ? जुन आउँछ। जुनमा अब को हुने भयो त भन्दाखेरि हेर्नुहोस् है, यहाँ देख्न सक्छौँ हामी, यी मल्कियाले काम गर्नुपर्ने भयो 15 दिन, जुन महिनाको 15 दिन, र अर्को चाहिँ मियामिनले काम गर्नुपर्ने भयो। हेर्नुहोस् है, मियामिनले हो नि, किनभने दुई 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 दुईवटा दलले काम गर्नु पर्थ्यो 15-15 दिन भनेपछि हेर्नुहोस् है, 3 महिनासम्म हामी आइपुग्यो। तेस्रो महिना, पहिलो महिना अप्रेल, मे, जुनसम्म हामी आइपुग्यो है। अब हेर्नुहोस् है त, अब जुलाई महिनामा चाहिँ को कसले काम गर्नुपर्ने भयो त भन्दाखेरि हक्कोस, यहाँ देख्न सक्नुहुन्छ, 15 दिन, र अबियाले चाहिँ 15 दिन, अबियाको दलले 15 दिन काम गर्नुपर्ने भयो। अब यसै गरी हेर्नुहोस् है, 24औँ महिनासम्म होइन, 24औँसम्म चाहिँ को को परे त भन्दा 8औँ, 9औँ, 10औँ, 24औँसम्म हामी तल पाउँदछौँ। तर हामीले अहिले मुख्यतया हेर्न खोजेको त अबियाको कुरा हो है। अबियाको दलको थियो जकरिया, यसै कारणले गर्दा अबियासम्म मात्रै हामीले हेर्छौँ। अबियासम्म हामीले हेर्दै गर्दाखेरि चाहिँ के चाल पाउँछौँ त भन्दाखेरि जुलाई महिनामा चाहिँ अबियाले चाहिँ काम गर्नुपर्ने रहेछ भन्ने कुरासम्म हामीले बुझ्यौँ। हो, भनेपछि अब हेर्नुहोस् है, जकरियाले जब काम गर्दै थिए, जकरिया जब परमेश्वरको है मन्दिरमा धूप बाल्ने काम उसले गर्दै थिए, उसले कुन महिनामा गरेको, उसको कुन महिनामा चाहिँ उसले काम गर्दै रहेछ त भन्दाखेरि जुलाई महिनामा। जुलाई महिनाको पनि 15वाँ दिनदेखि 30औँ दिनसम्म अथवा 30-31औँ दिनसम्म चाहिँ काम गर्नुपर्ने रहेछ। भनेपछि यही अनुरूप हेर्नुहोस् है, दल अनुसार भनेको छ नि त। भनेपछि उनले जुलाई महिनामा चाहिँ के गर्दै थिए त? परमेश्वरको धूप बाल्ने काम गरिराखेका थिए। अब हेर्नुहोस् है, अब जुलाई महिनाभरि त ऊ कहाँ हुँदछ त जकरिया भन्दा मन्दिरमै हुन्छन्। त्यस पश्चात हेर्नुहोस् है, परमेश्वरको दूतले चाहिँ के भनेका छन् त भन्दा तिम्रो प्रार्थनाको सुनवाई भएको छ। अब प्रार्थनाको सुनवाई भएको छ। अब तिमीहरूद्वारा, एलीशिबा र तिमीद्वारा, जकरियाद्वारा चाहिँ अब तिमीहरूको सन्तान हुनेछ भनेर भने नि त, होइन? त्यसो हो भने जुलाई महिनाभरि त ऊ त आफ्नो घर जान पाउँदैन, परमेश्वरको मन्दिरमै बस्नुपर्ने थियो। जुलाई महिनाभरि मन्दिरमै रहे। जुलाई महिनाबाट ठ्याक्क अब कुन महिनामा चाहिँ अब ऊ घर पुगे त भन्दा अगस्त महिनामा हो। अगस्त महिनामा घर पुगिसके पश्चात नै के भएको हुनुपर्दछ त भन्दाखेरि है, एलीशिबाले चाहिँ गर्भधारण गरेको हुनुपर्दछ कि। बुझ्दै हुनुहुन्छ? किनभने जुलाईसम्म त मन्दिरमै थिए, घर गइसके पश्चात ऊ घर गयो अगस्त महिनामा हो, जुलाई महिनाको अन्तिम भनेको अगस्तको सुरुवातमा घर गइसकेपछि अगस्त महिनामा नै एलीशिबा चाहिँ ले चाहिँ गर्भधारण गरेको हुनुपर्दछ है। त्यसो हो भने अब हेर्नुहोस् है त, अगस्त महिनामा गर्भधारण गर्यो कसले? बप्तिस्मा दिने यूहन्नाले। भनेपछि अब जन्म कहिले हुन्छ त? अब त्यो हेरौँ है त हामी। अब जन्म कहिले हुने भयो त भन्दा अगस्तमा 1 महिना हुने भयो हो, जुन समयमा गर्भधारण गर्यो हो। त्यसपछि सेप्टेम्बरमा दोस्रो महिना, अक्टोबर तेस्रो महिना हो, नोभेम्बर चौथो महिना, डिसेम्बर पाँचौँ महिना, जनवरी छैटौँ महिना, फेब्रुअरी सातौँ महिना, मार्च आठौँ महिना र अप्रिल नौौँ महिना। भनेपछि अप्रिलको महिनामा चाहिँ को जन्मेका थिए त भन्दाखेरि बप्तिस्मा दिने यूहन्ना जन्मेका थिए। बुझ्दै हुनुहुन्छ? बप्तिस्मा दिने यूहन्ना चाहिँ अप्रिल महिनामा जन्मेका थिए। अब बाइबलले हामीलाई के कुरा भन्दछ त भन्दाखेरि हामी लुकाको पुस्तकमा हामीले हेर्दछौँ भने है, जब बप्तिस्मा दिने यूहन्ना चाहिँ है पेटमा चाहिँ 6 महिनाको भएका थिए नि, हो, त्यही समयमा चाहिँ के भएको थियो त भन्दाखेरि येशू ख्रीष्ट चाहिँ के भएको थियो त भन्दा पवित्र आत्माद्वारा चाहिँ नि मरियमको कोखमा चाहिँ गर्भधारण हुनुभएको थियो क्या है। लुकाको पुस्तकमा हामी पाउँदछौँ यो 2 अध्यायमा नै, लुका 2 को हामी कहाँ पाउँदछौँ भने यो कुरा लुका 2 को 26 पदमा हामी पाउँदछौँ क्या। प्रभु येशूको जन्मको विषयमा भविष्यवाणी भएको छ है। अनि छैटौँ महिनामा भनेको छ क्या। यो छैटौँ महिना चाहिँ कसको छैटौँ महिना त भन्दाखेरि एलिसिबाको छैटौँ महिना जुन है। यो छैटौँ महिना भनेको कुन महिना रहेछ त हेर्नुहोस् त, छैटौँ भनेको हो यो जनवरी महिनामा है। बप्तिस्मा दिने यूहन्ना गर्भमा 6 महिनाको हुँदै गर्दाखेरि चाहिँ बल्ल येशू ख्रीष्टको चाहिँ जन्मको भविष्यवाणी भएको हामी पाउँदछौँ है। अब हेर्नुहोस् है त, छैटौँ महिना अब यहाँ पायौँ हामीले कहाँनिर, लुका 1 को 26 मा हामी यो पाउँदछौँ। अब हेर्नुहोस् है त, यहाँबाट अब हामी गणना गरौँ है, येशू ख्रीष्टको जन्म कहिले भएको, किनभने हामी त चाल पाइसक्यौँ यो छैटौँ महिनामा नै हो गर्भधारण भएको छैटौँ महिनामा चल्दै गर्दाखेरि येशू ख्रीष्टको भविष्यवाणी भएको हो, येशू ख्रीष्टको चाहिँ गर्भधारणको कुराहरू भएको छ हो। अब हेर्नुहोस् है त यहाँ, अब त्यसो हो भने यहाँबाट हामी सुरु गरौँ हो। हामी यहाँ कहाँ आइपुगेका थियौँ त भन्दा छैटौँ महिना भनेको जनवरीमा आइपुगेका थियौँ हो। अब हेर्नुहोस् है, एक महिना कहाँ भयो त? फेब्रुअरीमा आउँदै गर्दा पहिलो महिना भयो हो गर्भधारण भएको, दोस्रो मार्चमा भयो, तेस्रो अप्रिलमा भयो, यो चाहिँ येशू ख्रीष्टको कुरा है। चौथोमा मेमा भयो, पाँचौँ जुनमा भयो, छैटौँ जुलाईमा भयो, सातौँ अगस्तमा भयो, आठौँ सेप्टेम्बरमा भयो हो, र नौौँ अक्टोबरमा हो। भनेपछि हेर्नुहोस् त, नौौँ अक्टोबरमा हो भनेपछि येशू ख्रीष्टको जन्म चाहिँ अब कहिले भएको त भन्दा अक्टोबर महिनामा भएको हो कि, बुझ्दै हुनुहुन्छ? अक्टोबर महिनामा। यहाँबाट पनि हामीले ठ्याक्कै पायो त हैन, उहाँको जन्म चाहिँ अक्टोबर महिनामै भएको हो। बाइबलबाट पनि हामीले यसरी यो घटनाबाट हामीले हेर्दछौँ भने, पुजारीले गर्ने कामहरू सबै कुराहरूलाई हामीले हेर्दछौँ भने यहाँबाट पनि येशू ख्रीष्टको जन्म चाहिँ अक्टोबर महिनामा नै भएको भन्ने कुरा हामी चाल पाउन सक्छौँ। अब हेर्नुहोस् है त, अक्टोबर महिनामा भएको भने अब यहाँबाट ठ्याक्कै 6 महिना हामी अगाडि जान्छौँ भने, अक्टोबर महिनाबाट 6 महिना अगाडि हामी जान्छौँ भने हामीले के हुनुपर्दछ त भन्दाखेरि येशू ख्रीष्टको मृत्यु भएको मितिमा हामी है महिनामा हामी पुग्दछौँ भने यो हामीले गरेको गणना चाहिँ ठिक छ भन्ने हामी चाल पाउन सक्छौँ नि, होइन? हो, अब हेरौँ है त, नोभेम्बर महिना पहिलो महिना है, दोस्रो महिना, तेस्रो जनवरीमा हामी तेस्रो महिना, फेब्रुअरीमा चौथो महिना हो, मार्चमा पाँचौँ महिना र छैटौँ महिनामा हेर्नुहोस् त अप्रिलमा नै आइपुग्छौँ। जुन समयमा नै येशू ख्रीष्टको चाहिँ के भएको थियो त भन्दाखेरि येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको थियो। भनेपछि हेर्नुहोस् त, यहाँबाट ठ्याक्कै हामी पछाडि आउँदै गर्दाखेरि पनि हामी ठ्याक्कै कहाँ आइपुग्छौँ त भन्दा अक्टोबर महिनामै हामी आइपुग्छौँ हो। अनि अघि भर्खर हामीले हेऱ्यौँ अबिजाको घटना, अबियाको दलबाट गरिने काम कहिले गर्नु पर्थ्यो त भन्ने कुरालाई हामीले हेर्दै गर्दाखेरि पनि त्यहाँबाट पनि हामीले ट्याक्कै कुन महिनामा हामी आइपुग्यौँ त भन्दाखेरि अक्टोबर महिनामा नै हामी आइपुग्यौँ। अनि यसो हुँदाखेरि येशू ख्रीष्टको जन्म चाहिँ डिसेम्बरमा नभइकन येशू ख्रीष्टको जन्म चाहिँ अक्टोबर महिनामा भएको हो भन्ने कुरा हामी चाल पाउँछौँ है। येशू ख्रीष्टको जन्म चाहिँ कहिले भएको रहेछ त? अक्टोबर महिनामा हो। यहाँबाट हामीले येशू ख्रीष्टको जन्मलाई पनि प्रष्ट रूपमा हामीले बुझ्ने मौका पायौँ है। अब यसै कारणले गर्दाखेरि चाहिँ उहाँको जन्म उत्सव चाहिँ वास्तवमै भन्ने हो भने चाहिँ अक्टोबर महिनामा पर्छ है। अब हामी बाइबलमा हामीले हेर्दछौँ भने येशू ख्रीष्टको जन्म उत्सव मनाऊ भनेर भनिएको चाहिँ हामी कतै पनि पाउँदैनौँ। तर हामीले के कुरा पाउँछौँ त भन्दा येशू ख्रीष्ट स्वयंले चाहिँ के भन्नुभएको छ त भन्दाखेरि मेरो मृत्युको चाहिँ सम्झना गर भनेर चाहिँ भन्नुभएको हामी पाउँदछौँ है। यसै कारणले गर्दाखेरि येशू ख्रीष्टले आफ्नो जन्मको, मेरो जन्मको चाहिँ सम्झना गर भनेर उहाँले कहिले कदापि कतै पनि भन्नुभएको छैन है। र बाइबलमा पनि हामी त्यो कुरा हामी पाउँदैनौँ। तर येशू ख्रीष्टले चाहिँ के भन्नुभएको छ त भन्दा, मेरो मृत्युको चाहिँ सम्झना गर भनेर चाहिँ उहाँले है आफ्ना चेलाहरूलाई भन्नुभएको छ है। उहाँको जन्मको भन्दा पनि मृत्युको चाहिँ हामीले बढी सम्झना गर्नुपर्ने हुन्छ। किन? किनभने उहाँको वचनले नै हामीलाई यही कुरा सिकाइएको हामी पाउँदछौँ है। यति भन्दै आजको वचनलाई म यहीँ राख्न चाहन्छु अनि परमेश्वरलाई नै धन्यवाद भएको हुन् कि उहाँले हामीलाई आज उहाँको जन्म वास्तविकतामा कुन महिनामा भएको भन्ने कुरा उहाँले हामीलाई सिक्न मद्दत गर्नुभयो है। परमेश्वरको वचनमा उहाँले नै आशिष थपिदिनु भएको हुन्। अरू केही प्रश्न, केही कुराहरू छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। आजको वचनलाई म यहीँ राख्न चाहन्छु।